मलाई त्यो बिचको बैस पनि मन परेन, लास्टको बैस पनि मन परेन, मलाई कुरकुरे बैस एकदम राम्रो।
कुन वयसमा बिहे गर्नुभयो? कुरकुरेमै गर्नुभयो कि
कुरकुरे पनि गरेर त यहाँ।
कुरकुरे वयसमा बिहे गर्नुभयो?
हजुर,
कति वर्षको हुनुहुन्थ्यो बिहे गर्दा?
ए 14-15 वर्ष थिएँ, भर्खर कुरकुरे पनि भर्खर छुन लाठो के।
ओहो, अनि पहिलो गइहाल्नुभयो। लभ म्यारिज कि एरेन्ज म्यारिज?
लभसप केही परे होइन, त्यो एरेन्ज भने त माग्ने भने होइन र, त्यस्तो केही पनि होइन कि। हामी त 5 मिनटमा यसो कुरासुरा गऱ्यौँ अनि फेरि हिँड्या भयो।
पहिलो भेटमै हिँडिदिनु भयो।
के को पहिलो र पहिलो दोस्रो के हुनु पाइन कि, एकछिन यस्तै जम्का भेट भयो र सट्टै हिँड्या भयो के।
जेनजी आन्दोलन भने के रहेछ, के बुझ्नुभयो?
जेनजी आन्दोलन भनेको त्यही कुरकुरे बैस आउन आउन लाका, अनि त्यसपछि बिचका अनि लास्टका बैस आएका सबै जम्मा भएर आन्दोलन गर्नुलाई होइन र। यस तराई त गर्छ धानी हिट्टी गएर यतापट्टि अमेरिका जाने हो, यतापट्टि अब यति बाहिर देश कता कता हुन्छ त्यता जाने हो। अमेरिका जाने त हिटी रुल गरेको के, अमेरिका जाने लेख्या होइन बरु तपाईँ कता भनेपछि यहाँसम्म भनेपछि इन्डियातिर। इन्डिया।
ल स्वागत छ चक्लेटी सानीलाई, स्वागत र नमस्कार पनि एकैचोटि।
नमस्कार, धन्यवाद दाई, एकदम आराम।
आराम हुनुहुन्छ? आजभोलि त झन् झन् चक्लेट खान थाल्नुभएछ, झन् झन् राम्रो देखिनु भयो।
त्यस्तो होइन दाई, अब बुढेसकाल लाग्यो, बुढेसकालमा अलिअलि राम्रो हुन्छन् रे।
बुढेसकालमा राम्रो हुन्छन्।
हजुर, कि त बैस आउने बेला राम्रो हुन्छन्, कि त बुढेसकालले छुने बेला राम्रो हुन्छन्। हजुर,
मान्छेको वयस कतिपटक आउँछ?
मान्छेको बिहे लगभग 2-3 चोटि आउँछ।
दुई तिनचोटि आउँछ? कति कति बेला आउँदो रहेछ?
एकचोटि 12-13 हुने बेला कुरकुरे बैस भन्छन्, अनि त्यसपछि 20-22सम्म ठिक्कैको भन्छन्, ठिक्कैको बैस। अनि त्यसपछि यो 34-35मा चाहिँ यो के अरे लास्टको बैस, 3टा बैस आउँछ।
मनतातो हुन्छ 13-14मा, अनि अलि बेसरी चरक्क हुन्छ 21-22मा, 35मा त उम्लिन्छ।
के हो त्यो उम्लिन्छ भने?
उम्लिन्छ भने एकदम पानी
रगत? ए रगत खै मेरो त उम्ले छैन के अरे।
उम्ल्या छैन।
हजुर,
यो तिनवटा चरण पार गर्दै गर्दा एकदम राम्रो चाहिँ चरण कुन हुने रहेछ?
मलाई कुरकुरे बैस।
कुरकुरे बैस एकदम राम्रो।
मलाई त्यो बिचको बैस पनि मन परेन, लास्टको बैस पनि मन परेन, मलाई कुरकुरे बैस एकदम राम्रो।
के हुन्थ्यो कुरकुरे बैसमा विशेष गरी?
अब कुरकुरे बैसमा त अब माइतै हुन्थ्यो, अब माइत त चमक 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 गर्दै जता गए नि भयो, अब पढ्ने बेला पनि भाग्ने, अब त्यो सबै कुरकुरे के, जता लखर लखर हिँडे नि भयो।
हजुर हजुर हजुर।
त्यस्तो आफूलाई चाहिँ यस्तो व्यावहारिक हुनुपर्छ है भन्ने चाहिँ मलाई थिएन, त्यही भएर
ए अनि कति कुन वयसमा बिहे गर्नुभयो? कुरकुरेमै गर्नुभयो कि
कुरकुरे पनि गरेर त यहाँ।
कुरकुरे वयसमा बिहे गर्नुभयो?
हजुर,
कति वर्षको हुनुहुन्थ्यो बिहे गर्दा?
ए 14-15 वर्ष थिएँ, भर्खर कुरकुरे पनि भर्खर छुन लाठो के।
ओहो, अनि पहिलो गइहाल्नुभयो। लभ म्यारिज कि एरेन्ज म्यारिज?
लभसप केही परे होइन, त्यो एरेन्ज भने त माग्ने भने होइन र, त्यस्तो केही पनि होइन कि। हामी त 5 मिनटमा यसो कुरासुरा गऱ्यौँ अनि फेरि हिँड्या भयो।
पहिलो भेटमै हिँडिदिनु भयो।
के को पहिलो र पहिलो दोस्रो के हुनु पाइन कि, एकछिन यस्तै जम्का भेट भयो र सट्टै हिँड्या भयो के। हो,
सजिलो सजिलो तरिकाले गर्नुभएछ बिहे त।
त्यही त मैले भने त कुरकुरे बैसमा अब जता जाऊँ भने पनि जाने उमेरमा गरियो जे होस्, त्यही भन्छु।
अहिले कतिवटा सन्तान तपाईँका?
मेरो एउटा हजुर छोरी अब 9 वर्ष पुग्छिन्,
एउटा छोरी। ए कतिमा पढ्छिन् छोरीले?
3मा।
3मा पढ्छिन्।
हजुर
अब तपाईँको त धेरै समय भयो, तपाईँका रमाइला फन्नी भिडियोहरू पनि यहाँ धेरै आएनन्, बिचमा कता हराउनु भयो?
हजुर, बिचमा म थोरै आफ्नै काम कार्यतिर प्लस सामाजिक सञ्जालमा अलि नदेखिने दबाब पनि आइराख्दाखेरि नजाम त भन्ने चाहिँ लागेर नआएको।
ए ए तपाईँका गजलहरू, तपाईँका लाइनहरू, ती शब्दहरू अत्यन्त भाइरल छन् सामाजिक सञ्जालमा।
हजुर, हो दाइ हो।
हेर्दा कस्तो लाग्दो रहेछ त्यो कमेन्ट पनि हेर्नुहुन्छ होला?
कमेन्ट पनि हेर्छु, सबै हेर्छु दाइ। पुरानो विगतलाई फर्केर हेर्दा त ओहो यति बेलाको समयमा म अगाडि बढ्नुपर्ने रहेछ अहिले लाग्छ, त्यो चाहिँ लाग्छ मलाई।
त्यति बेला अझ फट्को मार्नु पर्थ्यो मैले भन्ने लाग्छ।
हजुर हजुर,
जेनजी आन्दोलन भने के रहेछ, के बुझ्नुभयो?
जेनजी आन्दोलन भनेको त्यही कुरकुरे बैस आउन आउन लाका, अनि त्यसपछि बिचका अनि लास्टका बैस आएका सबै जम्मा भएर आन्दोलन गर्नुलाई होइन र? होइन,
के रे?
हाँस्नुहुन्छ। कुरकुरे बैस आउनु लागेको, अनि त्यसपछि बिचको अनि लास्टको तिनी सबै जम्मा भएर आन्दोलन गरेपछि जेनजी आन्दोलन भनिन्छ। किन हाँस्ने होइन?
जेनजी आन्दोलन भने त्यो हो। तपाईँलाई गाली गर्छन् अब?
किन गाली गर्लान्? मैले बुझेको थिएँ त्यो कि बुझाइदिनु पर्यो के र?
त्यो भन्नुभयो भने त त्यत्रो शहीद भएका छन्, यो मजाक बनाइदिने जेनजी आन्दोलनलाई भन्ने।
मैले जहाँसम्म बुझेँ दाइ त्यति त हो नि। मैले तिनी शहीदलाई त्यो नराम्रो भन्न खोजे होइन नि त। तिनले त हाम्रो देशको लागि त्यति गरे, तिनीहरूप्रति एकदम हामी आभारी छौँ, मतलब उनीहरूलाई सम्झिरहनेछौँ देशको लागि एकदम।
अनि अहिले रवि लामिछाने भन्नेको चर्चा छ, बालेन शाह भन्नेको चर्चा छ, कुलमान घिसिङ भन्ने चर्चा छ। तपाईँलाई एकदमै यिनी तिनवटा नेताहरूलाई चिन्नुहुन्छ?
फोटो त देख्छु कि र अब त्यस्तो चिन्ने त गर्दिनँ।
फोटोमा चाहिँ चिन्नुहुन्छ। रवि लामिछाने भन्ने एकजना नेता हुनुहुन्छ नि, चिन्नुहुन्छ?
फोटोमा चाहिँ हजुर,
कस्तो लाग्छ?
ठिक ठिकै लाग्छ।
ठिक ठिकै लाग्छ। बालेन शाह कस्तो लाग्छ?
बालेन शाहले त घर भट्काइदिन्छन् गानी। त्यस्तो त तिनले घर भट्काइदिन्छन्, त्यही सुने भए मेरो कन्सेप्ट मेरो दिमागमा त्यही बस हो। तिनले घर भट्काइदिन्छन्, त्यो रवि लामिछानेले ठिक ठिकै गर्छन् रे भन्ने सुनेको छु।
कुलमान घिसिङ?
कुलमान घिसिङ त त्यो के अरे पानी घर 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 लगिदिने पानीको ठुलो नेता हुन् नि।
पानीको होइन, बिजुलीको।
ए बिजुलीको, बिजुलीको।
अनि
ठिकै काम गर्छन्। कहिले कहिले त्यो रक्सी खा हुन्छन् कि के गरे हुन्छन् र लाइन काटिदिन्छन् गानी। हो के झ्याप्पै भर्खर मोबाइल चलाइरहेको हुन्छौँ, नेट हेरिरहेको हुन्छौँ, लाइभ बसेको हुन्छौँ, झ्याप्पै काटिदिन्छन्। अब के गर्नु त? हजुर।
अनि अर्को हर्क साम्पाङ भन्ने चिन्नुहुन्छ?
फोटो पनि देखेको छु। तिनले प्रायः गाउँमा काम गरे हुन्छन्, ढुङ्गा सुङ्गा बोक्ने अनि पानी सानी कुलो सुलो बनाउने होइन र? ती त्यस्तो के अरे मेयर हुनुहुन्छ नि त्यहाँ, हर्क साम्पाङ मेयर हुनुहुन्छ, त्यहाँले त्यस्तै कुलो सुलो बनाउने यताउता कोदाली हलोहरू बोकेर त्यो के भन्छ होइन?
हो, उहाँ श्रम संस्कृति पार्टीमा हुनुहुन्छ अहिले।
भोट हालिदिनु पर्छ नि त्यसलाई।
हो। अनि तपाईँले उसलाई चिन्नुहुन्छ कि नै, महावीर पुन?
महावीर त हाम्रो गाउँमा त महावीर चौधरी भन्ने त थिए, त्यो पुन त चिन्दैन। अनि
अहिलेको शिक्षा मन्त्री, वैज्ञानिक।
नभन्नुहोस् कि मैले चिन्दैन र त्यो मैले त नाम सुने मात्रै भन्ने हो कि र?
म यहीँ अफिसमा ओछ्यान लाउँछु, यहीँ सुत्छु भन्नेवाला मन्त्री के।
ए तिनको त खै तिनले त्यति प्रगति गरेका छन् कि नै देखाएको छैन। अब हेरौँ।
रामकुमारी झाँक्री चिन्नुहुन्छ होला नि त?
हजुर, रामकुमारी झाँक्री
रामकुमारी झाँक्री। हजुर,
के हुन् तिनी?
उहाँ युवा नेत्री।
झाँक्रीको केटो केटो
होइन, उहाँको जात चाहिँ झाँक्री, रामकुमारी झाँक्री हो उहाँको नाम चाहिँ, रामकुमारी।
रामकुमारी झाँक्री।
चिन्नुहुन्छ?
तिनी के हुन् रे?
उहाँ चाहिँ युवा नेत्री।
अलि अलि चिन्दैन मैले।
अहिले चिन्नु भएन।
नाम त सुन्छु, अब फोटो पनि देखाएको छैन उहाँको त।
अहिलेको नेपालको हालको प्रधानमन्त्री को हुनुहुन्छ?
खै त्यही युवा नेताहरूले, अरे युवा जेनजीहरूले कसलाई बनाए कसलाई बनाए, अनि म त जान त काठमाडौँ गएको त्यति बेला कसलाई बनाए कसलाई बनाए थाहै होइन कि।
अहिलेको प्रधानमन्त्री महिला हुनुहुन्छ।
महिला नामै महिला।
नै, महिला प्रधानमन्त्री हुनुहुन्छ।
ए
नाम के होला? अप्सन दिन्छु है म। रेखा थापा होइन, रामकुमारी झाँक्री, अनि सुशीला कार्की, विद्या भण्डारी। को छ अहिले नेपालको प्रधानमन्त्री?
पक्का रेखा थापा हुन सक्छिन्, किनभने राम्रो पनि छिन् नि, हो नि दाइ?
होइन, अर्को हुनुहुन्छ, सुशीला कार्की।
सुशीला कार्की
मेरो हात हेरिदिनु, अमेरिका पुग्छु कि पुग्दैन म, हेर्नुहोस् त।
हेर्नु दाइ, यो रेखा भनेको घरै बस्ने रेखा हो। तपाईँ यो घरै बस्नुहुन्छ, हित्ती बिचमा भयो भने घरै बस्छन् के, यो परदेश हिँड्ने हो। परदेश तराई त गर्छ, धानी हिट्टी गएर यतापट्टि अमेरिका जाने हो, यतापट्टि अब यति बाहिर देश कता कता हुन्छ त्यता जाने हो। अमेरिका जाने त हिटी रुल गरेको के, अमेरिका जाने लेख्या छैन। बरु तपाईँ कता भनेपछि यहाँसम्म भनेपछि इन्डियातिर, इन्डियासम्म जानु हुन्छ।
त्यसो इन्डिया जाने लेखाएको छ मेरो हातमा।
इन्डिया जाने त्यही पनि अब भर छैन।
पर्छ कहाँ आइस काट्यो अरे यो अमेरिका जान ला बाटो?
हजुर, यो हिट्टी आएको छ कि हिट्टीबाट हेर्नुहोस्, यो घर बस्ने रेखा भयो, यो भनेको अमेरिका जाने हिट गर्ने रुल गरेको। अब त्यहाँबाट हिट्टीबाट हिट्टी आएको छ, यो त इन्डियासम्म हो। अलि यहाँ भए पो विदेशतिर हुन्थ्यो, हो कि नै?
इन्डिया पनि त विदेश हो नि।
तर इन्डियालाई इन्डिया चाहिँ भनौँ, त्यति विदेश मानिन्न नि त।
ल म अब एउटा गीत गाउँछु, मसँगै गीत गाउनु होला है।
हजुर, तपाईँसँग अब सकि नसकी भए नि हुन्छ,
सकि नसकी भने गाउनै पऱ्यो। नि सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प आ नि सा ग हाय।
त्यो सँगसँगै भन्नुभयो। यति बेला त मैले त जान्दैन एक्लै त
जति सक्नुहुन्छ त्यति।
हो। देला सुरुमा के रे
सा नि सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प आ नि सा ग हाय।
देला सानी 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 घम घ प न प न के हो आन्न कि गानी दाइ आन्न के
फेरि हुन लाग्छ त, हुन लाग्छ त फेरि फेरि। ल
सानी सानी ग प म प म प त स त स त स सा रे ग म प म र भएन
ठिक छ ठिक छ ठिक छ, गजब छ गजब छ गजब छ।
हो।
अब अर्को है।